यहाँहरू सम्पूर्णलाई नमस्कार। म यति बेला रामपुर नगरपालिकाको यो पुण्यभूमि ऐतिहासिक धार्मिक स्थल सीताकुण्ड परिसरमा आइपुगेको छु। यति बेला यो सीताकुण्ड मन्दिरलाई सजाउने कार्य धमाधम भइरहेको छ। विशेष गरेर भोलि विवाह पञ्चमीको अवसरमा रामपुर नगरपालिकाले रामपुर नगरभित्र रहेका ऐतिहासिक धार्मिक स्थलहरूको उजागर गर्ने उद्देश्यले भोलि रामपुर नगरमै पहिलो पटक रामसीता विवाह उत्सवको आयोजना गरिएको छ। जुन विवाह उत्सव सीताकुण्डमै हुनेछ। यहाँहरू यो सीताकुण्डको परिसरमा देख्न सक्नुहुन्छ। सीताकुण्ड मन्दिरसँगै यहाँ रहेको कुण्ड, जुन कुण्ड त्रेतायुगमा भगवान राम र सीता वनवासको क्रममा रामपुर बस्नु भएको बेला माता सीता रजस्वाला भएको बखत एकान्त ठाउँमा उहाँलाई राख्नको लागि भगवान रामले बाण प्रहार गरी यो कुण्डबाट पानी निकालेर उहाँलाई स्नानको व्यवस्था मिलाएको र यहाँ बस्ने व्यवस्था मिलाएको भन्ने विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ।
अनि यसो गर्नु न, यसो गर्नु न, 5 4 लाख त मसितै पैसा छ जस्तो लाग्छ होइन। मेरो खातामा ट्रान्सफर गर्न पठाएर
सँगै यहाँका स्थानीयहरूको को जनविश्वास रहेको छ।
के भयो अरे चेकमा?
यो सीताकुण्डमा आएर
हजुरको एकाउन्टमा ट्रान्सफर गर्न मिलेन?
भाकल गर्नाले मनोकांक्षा पूरा हुने पनि स्थानीयहरू बताउँछन्। सँगै यस कुण्डमा रहेको यो जङ्गली धान यहाँहरू देख्न सक्नुहुन्छ। जङ्गली धान अर्थात् यो कुण्डको विशेषता माता सीताले छर्नु भएको यो धान भन्ने गरिन्छ। यो धान विशेष गरेर अहिले यो धान काट्ने समयमा फल पसाएर पनि झरिसकेको छ भने अब यो पुनः फेरि घाँसमा परिणत हुनेछ र पश्चात
अनि अब क्लियरिङ गर्न पर्छ अब त्यसलाई नत्र होइन।
वर्षाको समयमा पुनः धानकै रूपमा पुनः पलाउनेछ र धानको जसरी चक्र रहेको छ, धान रोप्ने समयमा यो धान जस्तै गाँजिने गर्दछ, त्यस्तै गरी यो पलाएर यो गाँजिसकेपछि फल बसेपछि फल पुनः यही पोखरीमा झरेर पुनः अर्को वर्ष यहीँबाटै उत्पत्ति पुनः धान यहीँबाटै उम्रनेछ।
हजुरको एकाउन्ट भएसँगै गएर क्लियरिङ गर्नु पर्यो।
यहाँ देख्न सक्नुहुन्छ। यो धान विशेष गरेर यो पोखरी सफा राख्नुपर्छ। यो पोखरीको स्वच्छतालाई चाहिँ बिगार्नु हुँदैन भन्ने मान्यता रहेको छ। यो पोखरीमा केही वर्ष अघि 2 वर्ष यो धान नउम्रिसकेपछि स्थानीयहरूले पोखरीको सरसफाइसँगै क्षमा पूजा गरे पश्चात पुनः यो धान पलाउन सुरु भएको यहाँका स्थानीयहरू बताउँछन्। यहाँ अगाडि यहाँहरू देख्न सक्नुहुन्छ यो कुण्ड, सीताकुण्डको मुख्य भाग कुण्ड। यहाँहरू यो अगाडि अघिल्लो भागमा रहेको दृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ। यस कुण्डमा विशेष गरेर कृष्ण जन्माष्टमीको दिन विशेष मेला लाग्ने गर्छ। विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू यहाँ पूजाको लागि आउने गर्नुहुन्छ। सँगसँगै यहाँ जन्माष्टमीको दिन रामघाटको जल यो कुण्डमा मिसाउने प्रचलन पनि रहेको छ। सँगै यो कुण्डको धान गोड्ने र कतिपयले आफ्नो धानको बिरुवा ल्याएर यो कुण्डमा लगाउने पनि गर्छ। तर सो धान धानको रूपमा रूपान्तरण नभई पुनः यही स्थानको धानकै रूपमा रूपान्तरण हुनेछ। यहाँको अलौकिक शक्तिलाई सदियौंदेखि मान्दै आएको छ, सदियौंदेखि पूजाआजा गर्दै आएको स्थान हो यो सीताकुण्ड। यो सीता माताको मन्दिर अगाडि यो एउटा ब्यानर देख्न सक्नुहुन्छ। यो सीताकुण्डको बारेमा यो ब्यानरमा उल्लेख गरिएको छ। भगवानले रक्षा गरेको उत्तम ठाउँ रामपुर हो, जहाँ राम सधैँ बस्नुहुन्छ, जसको दक्षिणपट्टिको टापुमा अति सुन्दर सीताकुण्ड छ, जहाँ जगतको माता जनकको छोरी सीता बस्नुहुन्छ भनेर यो स्कन्द पुराण हिमवत खण्डको 47 र 48मा चाहिँ यो उल्लेख गरिएको भनेर लेखेको छ। यो सीताकुण्डसँगै रामपुरमा रहेको रामघाट लगायत विभिन्न धार्मिक स्थलहरूको बारेमा विभिन्न ग्रन्थहरूमा पनि उल्लेख भएको पाइन्छ, जसले यहाँको महिमालाई अझ फराकिलो बनाएको छ। सीताकुण्ड पछिल्लो समय बिस्तारै आफ्नो सीताकुण्डको महिमा अझ फराकिलो बनाउन सफल भएको छ। यो कुण्ड यहाँ देख्न सक्नुहुन्छ। यो कुण्डको पानी सदाबहार रहने गर्छ। यो पानी कुण्डमा पानी कहिले पनि सुक्दैन। यो सीताकुण्ड मन्दिरको यो सीता माताको प्रतिमा सहितको यो थान स्थानीयले यहाँ पूजा गर्ने गर्नुहुन्छ। विगतमा यहाँ बलि चढाउने प्रचलन रहे पनि पछिल्लो समय भने यो स्थानलाई त क्षेत्र घोषणा गरिएको छ। यहाँ कुनै पनि बलिहरू दिइँदैन अहिले। रामपुर नगरपालिकाले विशेष गरी भोलि रामघाटबाट मङ्गलबारको दिन रामघाटबाट बिहान 9 बजे जनतासहित भगवान रामको प्रतीकात्मक भगवान रामलाई प्रतीकात्मक रूपमा रामघाटबाट यो सीताकुण्डमा बेहुलाको रूपमा ल्याउने र जनतासहित यहाँ विभिन्न जात जाति र भाषा संस्कृतिको झाँकीसहित यहाँ भित्र्याउने तयारी भइरहेको छ भने यहाँ सीताकुण्डमा बाट जनता आउनुभएको टोलीलाई स्वागत गर्ने तयारी पनि भइरहेको छ। यहाँ यो सीता माध्यम यही सीताकुण्ड नजिकै सीता माविको प्राङ्गण रहेको छ, जहाँ यज्ञ अर्थात् विवाह कार्य सम्पन्न गर्नको लागि यज्ञको निर्माणको कार्य पनि धमाधम भइरहेको यहाँहरू देख्न सक्नुहुनेछ। यहाँहरूलाई हामी यो सीताकुण्डको लाइभ दृश्य, यति बेलाको लाइभ दृश्य देखाइरहेका छौँ। वरपरको वातावरण, सम्पूर्ण वातावरणहरू यति बेला कुण्ड परिसरको वातावरण सरसफाइ गरिएको छ। सँगै सहज रूपमा गाडी सञ्चालनको लागि नगरपालिकाले सडकहरू पनि मर्मत र स्तरोन्नतिको कार्य पनि सम्पन्न गरिसकेको छ भने गाडी पार्किङको लागि आवश्यक व्यवस्था पनि मिलाइएको छ आउने श्रद्धालु भक्तजनहरूको लागि। भोलि मङ्गलबार विशेष गरेर झन्डै 10,000 श्रद्धालुहरूलाई भित्र्याउने लक्ष्य लिएको छ।
वास्तवमा रामपुर भनेपछि रामपुरको नाम सम्बन्धमा पनि एउटा करिब करिब 1100 उचाइमा 1100 मिटर उचाइमा रहेको यो डाँडामा यताउता सबै ठाउँ खुल्ला छ र सानो यहाँ पोखरीमा चाहिँ सदाबहार पानी र एउटा कुण्ड परेको छ। यो उत्तर र दक्षिण फैलिएको पूर्व पश्चिम थोरै साँघुरो भएको कुण्ड छ र यहाँ जैविक हिसाबले म फेरि र यहाँ नुहाउने चाहिँ परम्परा छ भने पछि यहाँ धान रोप्न पनि आउने र यहाँ धान गोड्न आउने पनि चलन थियो महिला दिदीबहिनीहरू तिजको बेलामा।
फुटे उहाँ बोल्दैछ, भिडियो चाहिँ तपाईँले युज गरिदिनु नबोल्नु, सरी।
होइन,